उहाँ हुनुहुन्छ नि खुसबु ओली, उहाँले पटक पटक धर्मको कुराहरू उठाइराख्नुहुन्छ कि पार्लियामेन्टमा।
ल साथीहरू, पहिला यो कुरा, यो भिडियो हेरौँ, सुनौँ। हो,
हुन त उहाँको पार्टी नै धर्मलाई संरक्षण गर्ने पार्टी हो होइन, राजावादी हुनुभयो।
धर्म संरक्षण पार्टी हो, हो
उहाँले दिनुभएको स्टेटमेन्ट हो यो चाहिँ। हिजो 700वटा चर्च थियो भने आज 15,000 चर्च भइसकेका छन्। सुन्नुहोस् म्याम, तपाईँहरूको जुन हरकत छ नि हिन्दू धर्ममा भएको जाति विभेद क्या, नचाहिँदो अन्धविश्वास, ढोङ्गी होइन, धर्मको नाममा अनेक थरी गर्नुहुन्छ नि ताण्डव, यस्तै हो भने एक दिन यो नेपाल पुरै क्रिस्चियनमा बदलिन्छ।
हो, यो कुरा सत्य हो। हो, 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 सहमत, त्यो पनि सहमत हो।
जुन मान्छेलाई गरिने व्यवहार छ नि, कुकुर जस्तो गर्नुहुन्छ नि तपाईँहरूको धर्ममा, यस्तो छाँटकाट रहने भने नि यो नेपाल पुरै क्रिस्चियन हुन्छ, हेर्दै जानु होला।
तपाईँको धर्म भन्नेले कस्तो हो?
अहिले त जम्मा 15,000 चर्च छ। जब मान्छेलाई थाहा हुन्छ नि होइन, चर्चमा जाति विभेद हुँदैन, चर्चमा मान्छेलाई सम्मान व्यवहार गरिन्छ, मान्छे सबै चर्चमा जान्छ।
हो र? हो, म पनि बहिनीको यो कुराबाट 100%, 1% पनि नछुटाएर, 0.0001% नछुटाएर 100% सहमत छु साथीहरू। हाम्रै कारणले आज हाम्रै नेपाली दाजुभाइहरू हामीबाट छुट्टिन पुगेका छन्, हाम्रो सनातनी धर्मबाट निस्किन पुगेका छन् कि है। यो कुरा बुझ्न एकदमै आवश्यक छ। बहिनीले सही कुरा उठाएकी छिन् है। तर खुसबु ओलीले भन्न चाहेको कुरा, मूल भावको कुरा के हो त, त्यो पनि बुझ्न एकदमै जरुरी छ के। के कुरा गर्दै हो नबुझेर अनावश्यक रूपमा प्यार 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 गर्ने आवश्यक छैन के बहिनी है। खुसबु ओलीको मूल भाव के हो भने चाहिँ है, प्रलोभनमा पारेर है, अनेकौं किसिमको लालच देखाएर है नेपालीहरूलाई क्रिस्चियन धर्ममा तानिँदैछ है, क्रिस्चियनिटीमा बनाइँदैछ उनीहरूलाई क्रिस्चियन है। सो मूल भाव बुझौँ के पहिला है। सबैलाई अधिकार छ, धर्मनिरपेक्ष राष्ट्र हो नेपाल है। सबैलाई आफ्नो धर्म मान्न, आफ्नो आफ्नो संस्कृति, संस्कार, रहनसहन, रीतिथिति मान्न एकदमै चाहिँ है फ्री छ नेपालमा। यो हामी सबैलाई थाहा भएको कुरा हो है। धर्मनिरपेक्ष राष्ट्र हो नेपाल है। हामी सबैलाई त्योसम्म अधिकार छ र अधिकार कसैलाई खोसिएको छैन, हनन भएको छैन, सबैले मानिरहेका छन्। तर उनले भन्न खोजेको प्रलोभनमा पारेर के आफ्नो मनले चाहिँ जान मिल्ने है, बुझेर है, तर आउने है ल तँलाई यति रकम यस्तो यस्तो हुन्छ, यस्तो यस्तो पाउँछस् है भन्ने प्रलोभनमा, अनेकौं प्रलोभन, यो मात्र नभएर अनेकौं प्रलोभनमा पारेर उनलाई ललाई फसाई पारेर है आफ्नो धर्ममा तान्ने, जो हिन्दू थियो वा फेरि बुद्धिस्ट थियो वा जो पनि थियो, मुस्लिम थियो, जो पनि थियो, त्यसलाई आफ्नो धर्ममा तान्न खोज्ने, यो हामीले यसरी बुझ्नु पर्यो के। त्यस्तालाई चाहिँ सजाय हुनु पर्यो भन्ने कुरा छ के। गलत भन्न खोजेको होइन खुसबु ओलीले पनि, त्यसरी बुझ्नु पर्यो के रञ्जना बहिनी है। तिम्रो हरेक नेतृत्व गरेको नेतृत्वमा मलाई एकदम मन परेको छ कि है। जातीय विभेदको लागि जुन किसिमले हात उठाउनुहुन्छ म एकदमै फ्यान हुँ त्यसको है। तर गलत सोच्नु त भएन नि, हो कि नै? गलत सोच्नु भएन, गलत गर्नु त भएन नि। गलत हेर्ने नै हो भने चाहिँ हामी सबै गलत छौँ है, गलत खोज्दै गयौँ भनेपछि। तर खुसबु ओलीले भनेको अलिकति फरक हो के, फरक किसिमको। र अर्को कुरा के हो भने चाहिँ हामीले चाहिँ है, हामीले है हाम्रो औँलामा समस्या भए पनि वा औँला काट्ने अवस्था आयो भने चाहिँ हामीले हातै काटिदिनु त होइन नि, हो कि नै? हातै काटिदिने नै, दुई चारजना वा भनौँ न सयौँ लाखौँ व्यक्तिले गर्दा, भेदभावको कारणले गर्दा चाहिँ यो समस्या उत्पन्न भएकै हो। हामीले आफ्नै कारणले गर्दा है यो समस्या उत्पन्न भएको हो। तर त्यो भन्दैमा औँला चाहिँ दुख्यो भन्दैमा चाहिँ हामीले हात काटिदिने त होइन नि त, हो कि नै? हामी चाहिँ नेपाली फर्स्टमा चाहिँ प्रकृति प्रेमी हौँ, प्रकृतिलाई पुज्छौँ, कुलदेवतालाई पुज्छौँ, त्यसपछि देवी देवतालाई, 33 कोटी देवी देवतालाई पुज्छौँ। हामीलाई थाहा छ यो कुरा है। सो हामीलाई कसैले जाति विभेद गर्यो भन्दैमा हामीले चाहिँ चर्चतिर घुस्ने त यो सत्य हो कि नै? हामी चाहिँ प्रकृति मान्यो भने त बस्न सक्छौँ नि त, हो कि नै? प्रकृतिलाई पूजा गर्न सक्छौँ, प्रकृतिबाट जे सुकै पाएका छौँ, हर कुराहरू हामीले चाहिँ प्रकृतिबाट पाएको छौँ है। सो हामीले चाहिँ है छिमेकीले गाली गर्यो वा फेरि है अरूले गाली गर्यो भन्दैमा हामी तुरुन्त त्यो छोडेर चाहिँ है चर्च दगुर्ने फुतिङ फुतिङ पारेर ल माने है। हिन्दू धर्ममा थुप्रै जातीय विभेद छ है, त्यो भगवान्ले गरेको होइन नि त, व्यक्ति मान्छेबाट भएको हो कि, त्यो मान्छेले मान्छेलाई गरेको हो कि नराम्रो कामहरू है। जातीय विभेदहरू गर्ने चाहिँ मान्छेले हो, भगवान्ले भनेका थिएनन् कि यसलाई चाहिँ है छोयो भने चाहिँ अपवित्र होला सो अन्यको कुराहरू है इटिसी छ है अन्य कुराहरू।
सो यो कुरा होइन, यसरी सोच्नु हुँदैन है। यति पढे लेखेको यो बहिनी है, यति मान्छु म, बिग फ्यान पनि भन्छु अघि पछि है, मेरो अरू भिडियोहरू पनि छ, तर यस्तो किसिमले चाहिँ सोच राख्ने, गलततर्फ लग्ने सोच्दै यति धेरैलाई डोर्याउने व्यक्ति हो यो रञ्जना कामी भन्ने व्यक्ति चाहिँ धेरैलाई आफ्नो पछाडि डोर्याउने व्यक्ति हो। सकारात्मक बाटोतिर डोर्याउने के, यस्तो किसिमको जातीय भेदभाव भएको चाहिँ किसिमले हामीले चाहिँ वा धार्मिक द्वन्द्व किसिमको भिडियोहरू नबनाउने के बहिनी है, यो बुझ्नु पर्यो है। हामीले चाहिँ चर्चतिर 15 लाख चाहिँ चर्च खोल्नुपर्ने आवश्यक छैन। प्रकृति प्रेमी बुद्धिस्ट पनि बन्न सक्छौँ, हो कि नै? अरू वे छैन, मतलब तिमीमा नि केही गलत छ है भन्ने देखियो कि यसरी 15 लाख खोल्न खोजेको है। ओके साथीहरू, मेरो चाहिँ मूल भाव यही थियो है, खुसबु ओलीको पनि है। सो गलत नलगाउँ है, गलत सोच्नेको गलतै हुन्छ, फेरि गलत हेर्ने हो भने त हामी सबै गलत छौँ, हो कि नै? व्यक्तिहरूमा के बोल्न खोजेको हो त्यो हेरौँ है, राम्रो कुरा। र यो भिडियो मैले चाहिँ खुसबु ओलीको पक्षमा वा समर्थक भएर बोलेको होइन साथीहरू है। रञ्जना कामीले चाहिँ है, त्यो बहिनीले चाहिँ 15 लाख चर्च खुल्छ है जब भन्न थालिन् है, त मैले उनलाई सम्झाउन खोजेको मात्रै हो यो है। सो हामीले चाहिँ है कसैले गाली गर्यो, हामीलाई चाहिँ जाति विभेद गर्यो हिन्दू धर्ममा भन्दैमा चाहिँ हामीले आफ्नो धर्म छोडेर है, आमालाई त्यागेर है, धर्म भनेको आमा हो नि त, आफ्नो धर्मलाई त्यागेर कुलदेवता छोडेर चाहिँ अन्तै लाग्नु ठिक पनि होइन है। हामी प्रकृति प्रेमी पनि हुन सक्छौँ है। नेपालमा पुरानो धर्म हाम्रै चाहिँ बुद्धिस्ट धर्म रहेको छ है, त्यो मान्न सक्छौँ। अझ हामीले चाहिँ है हिन्दू धर्ममा र बुद्धिस्ट धर्म त हामी एउटै मान्छौँ, केही फरक छैन है। सो साथीहरू है, हामीलाई त सबै धर्म एउटै लाग्छ, भेदभाव होइन। तर के भने जब बढ्दो चाहिँ यो चाहिँ देखियो नि, प्रलोभनमा पारेर जुन किसिमले चाहिँ देखिरहेछ नि, हामी सबैले त देखेका छौँ नि, हो कि नै? यो मैले गलत बोलेको छ र, हो कि नै? केही गलत छैन नि त। प्रलोभनमा पारेर जुन किसिमले फसाइँदैछ, तानिँदैछ, खिचिँदैछ है, नेपालीको नस्ल जुन हुन्छ है, रगत हुन्छ, त्यो बदलाव गरिँदैछ, त्यो गलत हो कि है।